KTM VMAG www.ktmvmag.com।
कार्यक्रम आफ्नै पाखा आफ्नै भाका।
रुद्राक्षको माला किन्न दिङला बजार जाउँला, हो रुद्राक्षको माला किन्न दिङला बजार जाउँला, भोजपुरी खुकुरी कम्मरमा सजाउँला, तिमीले नाइ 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 भने नि कहाँ मानौला, कुर्दा कुर्दै दिन ढल्छ रात पर्छ, आशै आसमा शून्यता हात पर्छ, ए निष्ठुरी सुन।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम आफ्नै पाखा आफ्नै भाकाको पर्खाइमा बस्नुभएका तपाई सम्पूर्णलाई स्वागत गर्दै आज पनि म तपाईँको साथी गीता थापा उपस्थित भइसकेको छु र यति बेला मलाई टेक्निकली सपोर्ट गरिरहनु भएको छ विश्व दाईले र तपाईँले हामीलाई यति बेला प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ क्यापिटल एफएम 92.4 मेगाहर्जबाट काठमाडौँ उपत्यका र आसपासका जिल्लाहरूमा। त्यस्तै तपाईँले हामीलाई प्रदेश नम्बर 1 बाट रेडियो सारङ्गी 101.3 मेगाहर्ज र गण्डकी प्रदेशबाट रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न एफएम स्टेशनहरूबाट एकैसाथ सुनिरहनु भएको छ। त्यस्तै तपाईँले हामीलाई देश विदेशमा रहेर पनि प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ। त्यसका निम्ति तपाईँले हामीलाई लगइन गरेर सुन्नुपर्ने हुन्छ। www.cfmonair.com मा तपाईँले यसमा लगइन गर्नुभयो भने जहाँ भए पनि हामीलाई प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ। आज हामी बिहिबारे बसाइमा छौँ। बिहिबारे बसाइमा तपाईँलाई थाहा नै छ हामी के गर्छौँ भनेर। लोक तथा दोहोरी गीत सङ्गीतमा लाग्नुभएका स्रष्टासँग अतिथिको रूपमा निम्त्याएर उहाँसँगको भलाकुसारी तपाईँका निम्ति हामीले सुनाउने गर्छौँ। साथै तपाईँले हामीलाई युट्युब मार्फत पनि हेर्न सक्नुहुन्छ। केटिएम भीमागबाट तपाईँले हामीलाई हेर्न सक्नुहुन्छ। आज मैले यस्तो अतिथिलाई निम्त्याएको छु जो पछिल्लो समय निकै नै चर्चित गायिका हुनुहुन्छ। माया लाउन आउनु है सुर्खेत, बरको रुख, एन स्टोरी सुन, सेल्फी लगायत जस्ता निकै नै सुमधुर अनि चर्चित गीतमा आफ्नो आवाज दिइसक्नु भएको गायिका हुनुहुन्छ आज हाम्रो साथमा। उहाँ लोकदोहोरी गीत सङ्गीतमा मात्रै आबद्ध हुनुहुन्न, लोक पपमा पनि त्यत्तिकै उत्कृष्ट आवाज छ उहाँको। फिल्मी गीतहरूमा पनि निकै नै उत्कृष्ट आवाज छ। हरेक कुरामा उहाँ नाच्नु पनि हुन्छ। धेरै कुराहरू उहाँसँग एकदमै धेरै प्रतिभा भएको गायिकालाई आज मैले निम्ताएको छु। हामीसँग हुनुहुन्छ गायिका तृप्ति खड्का गुरुङ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
सन्चै हुनुहुन्छ?
म एकदमै हजुरतिर
हामी पनि एकदमै सन्चै छौँ। अनि के गर्दै हुनुहुन्छ पछिल्लो समय?
अहिले रेकर्डिङमा व्यस्त छु।
गीतको लगतै अब तिज आउँदैछ क्यारे, जेठ भइसक्यो, असार साउन भदौ धेरै छैन क्यारे होइन।
हजुर, तिजको। हजुर हजुर हजुर
अब रेकर्ड गरेर अनि त्यसको सुटिङ पनि गर्न थाल्नु पर्यो।
हजुर हजुर।
रेकर्ड भइसक्यो कि रेकर्डको तयारीमा छ?
दुईटा गीत चाहिँ रेकर्ड भयो, अरू गीत चाहिँ मैले नै सङ्गीत गरेको गीतहरू छ। सन्दीप न्यौपाने दाई, मैले अहिलेका चर्चित लालुमाई गीतका जे होस् गायक दाईसँग चाहिँ गाउने अवसर पनि पाइरहेको छु। मैले सङ्गीत गरेको गीतहरू जे होस् अहिले चाहिँ यो तिजमा चाहिँ सुन्न पाइन्छ।
अघिल्लो वर्षका तिजहरूमा पनि तपाईँको आवाजका गीतहरू सुन्न पाएका थियौँ, निकै नै राम्रा गीतहरू बजारमा आएको थियो।
हजुर,
अहिलेको तिजमा पनि कस्तो खालको गीतहरू, टिपिकल गीत छ कि अब त्यस्तो दोहोरी खालको गीतहरू छ कि कस्तो खालको गीत ल्याउन लाग्नु भएको छ?
जस्तै कि टिपिकल पनि छ अनि टिपिकल अब दोहोरी सबै खालको फिल्मी स्टाइलको सबै मिक्स नै छ। म सबै अब त्यो सबैलाई मैले समेट्ने भएको कारणले सबैलाई समेटेको छु मैले।
अब अहिलेको यो तिजको गीत तपाईँको आफ्नै एल्बममा बजारमा आउँछ कि अरूको एल्बममा आवाज दिन थाल्नु भएको छ?
होइन, यो अरूको एल्बम हो यो। जे होस् मैले काम गर्ने अवसर पाएँ, त्यसको लागि उहाँहरूलाई thank you.
लगतै हामी तृप्तिजीको आवाजमा तिजको गीतहरू धेरै नै हामी सुन्न पाउनेछौँ यो वर्षको तिजमा होइन।
हजुर
निकै नै सुमधुर आवाजको धनी पनि भन्नुपर्छ। सबै कुरामा के हुन्छ नि, फिल्मी गीत पनि गाउनुहुन्छ, पप पनि गाउनुहुन्छ, लोकदोहोरी पनि गाउनुहुन्छ होइन।
हजुर
सबै कुराहरू त्यो गाह्रो हुँदैन हुन्छ नि। फिल्मीको गाउँदाखेरिको लय छुट्टै हुन्छ होइन, पपको छुट्टै हुन्छ, आधुनिक र यो लोकको छुट्टै हुन्छ।
हजुर।
गाउँदाखेरि अलिकति अप्ठ्यारो हुन्छ कि हुँदैन?
यस्तो छ, मेरो प्याटर्न खासमा आधुनिक हो, फिल्मतिरकै गाउँछु मैले। तर हाम्रो म नेपाली नेपालीको छोरी भइसकेपछि एउटा हाम्रो लोक संस्कृति त हामीले जगेर्ना गरिराख्नुपर्छ नि। सदैव हाम्रो लोक संस्कृति भनेकै हामी प्रकृति then हो त्यो चाहिँ होइन।
हजुर।
त्यसैले चाहिँ मैले दोहोरी गाउनु पनि जे ननस्टप मैले रेकर्डिङ गर्नुभन्दा अगाडि पनि मैले एक हप्ता जति प्र्याक्टिस गरेर त्यो गीत चाहिँ ननस्टप प्र्याक्टिस गर्थेँ। जस धेरै खाना नि खान्थिनँ त्यो टाइममा चाहिँ, एकदमै हुन्छ नि आफूलाई एउटा प्यासन भइसकेपछि त्यो प्यास लागिसकेपछि त्यो छुट्टै रहेछ क्या फेरि।
हो।
त्यसैले मैले एकदमै त्यो कठिनाइका साथ मैले त्यो दोहोरी गाउन चाहिँ धेरै गाह्रो गाह्रो भइ भइ सिकेँ हो मैले चाहिँ।
पहिला चाहिँ कलाकारिता क्षेत्रमा प्रवेश गर्दाखेरि आधुनिकबाट प्रवेश गर्नुभयो
हजुर, आधुनिक मैले फिल्मबाट तडप फिल्म छ जीवन थापा दाईको मुभी, राजेश हमाल दाई खेल्नु भएको छ। फर्स्टमै मेरो आवाज चाहिँ त्यसैमा जस मैले गाउने।
फिल्मबाट डेब्यू गर्नुभयो होइन, त्यस पछाडि हुँदै लोकदोहोरीसम्म आइपुग्नु भएको छ।
हजुर हजुर हजुर
अहिले लोकदोहोरीमा पनि एकदमै उत्कृष्ट आवाज हुन्छ होइन। हामी पछिल्लो समय तपाईँको बजारमा आएको एउटा अलिकति स्लो र अनि फास्ट बिटको गीत पनि छ होइन, त्यो गीत सुन्न पाउँछौँ अहिले
हजुर हजुर पाइसिन्छ मजाले एकदमै। सेन्टी गाउँ कि पहिला डान्सिङ गाउँ, सेल्फी हानौला गाउँ है।
जुन तपाईँलाई मन लाग्छ। हुन्छ हुन्छ।
यो चाहिँ सुदूरपश्चिमदेखि हुन्छ नि हाम्रो पूर्वदेखि पश्चिमसम्मको जस हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा सबैले सुन्ने खालको गीतहरू छ, राम्रो छ। हाम्रो भाइको वीरेन्द्र भाइको शब्द सङ्गीतमा रहेको मेरो आवाज र भाइको एल्बम हो यो।
हुन्छ हुन्छ।
म अलिकति गाउँछु। रुद्राक्षको माला किन्न दिङ्ला बजार जाउँला, हो रुद्राक्षको माला किन्न दिङ्ला बजार जाउँला, भोजपुरी खुकुरी कम्मरमा सजाउँला, तिमीले नाइ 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 भने नि कहाँ मानौला, कहाँ मानौला कान्छा कहाँ मानौला, जाउँला कान्छा भोजपुरको टेम्केमा, हामी अङ्गालो मारेर सेल्फी हानौला, हामी अङ्गालो मारेर सेल्फी हानौला, हामी अङ्गालो अङ्गालो अङ्गालो, हामी अङ्गालो मारेर सेल्फी हानौला। Thank you.
निकै नै एकदमै सुनिरहँ जस्तो आवाज छ होइन, निकै नै सुमधुर आवाजको धनी हुनुहुन्छ।
Thank you.
सब अघि नै भनिसकेँ मैले होइन, फिल्मी, आधुनिक, लोक, पप सबै कुरामा जुन तपाईँको आवाज सुइटेबल हुन्छ नि, अलिकति हुन्छ नि पप गाउँदाखेरिको त्यो फरक हुन्छ, पपकै शैलीमा जानु पर्यो, आधुनिकको त्यसरी जानु पर्यो, लोकको त्यसरी जानु पर्यो होइन।
हजुर हजुर।
त्यो रियाज गर्दाखेरि पनि त्यो छुट्टा छुट्टै खालको त्यस्तो हुन्छ कि एउटै खालको रियाज गरिसकेपछि सबैमा पुग्ने त्यस्तो के हुन्छ?
होइन, रियाज त एउटै नै हो होइन। म्युजिक अब हामीले क्लासिकल हो म त मेन मैले सिक्ने, तर सके चाह्यो भने चाहिँ जे पनि हुन्छ। अनि यो पप गाउँदाखेरि चाहिँ पप स्टाइलले नै त्यसलाई चाहिँ बढी प्र्याक्टिस गर्नु पर्यो होइन। फिल्मी स्टाइलको गाउँदाखेरि फिल्मी अलि बढी नै गर्नु पर्यो। दोहोरी गाउँछु भनेपछि अब त्यसलाई पनि अब फोकस जुन अब फ्लेभर त आउनु पर्यो नि त, त्यसैले।
जस्तो फिल्मको गीतबाट डेब्यू गर्नुभयो कलाकारिता क्षेत्रमा होइन, मैले सुनेको थिएँ तृप्ति खड्काजी चाहिँ पहिला काठमाडौँ आउँदाखेरि चाहिँ नायिका बन्ने सोच लिएर आउनु भएको थियो अरे भनेर मैले चाहिँ अलिकति सर्च गरेको थिएँ तृप्ति खड्काजीको बारेमा होइन।
हजुर। कसले भने? ए हजुर,
सर्च गर्दाखेरि चाहिँ त्यो मैले पाएँ, साँचो हो कि के हो त्यो कुरा चाहिँ?
ओहो साँचो नै हो।
जस्तो नायिका बन्छु तपाईँ त राम्रो पनि हुनुहुन्छ, यसै पनि नाच्नुहुन्छ पनि होइन, राम्रो डान्सर पनि हो तपाईँ होइन। अब त्यतिखेर चाहिँ काठमाडौँमा नायिका बन्ने भनेर आएको मान्छे गायिका चाहिँ कसरी बन्नुभयो?
हुन्छ नि, म यहाँ आइसकेपछि स्पेसली हरेक ठाउँबाट मैले हरेक एङ्गलबाट मैले दायाँ बायाँ सबैतिर निहालेँ होइन। अब अलिअलि गुनगुनाउने भएको कारणले म स्पेसली गुनगुनाउने त होइन होइन। अब हामीले जति पनि अब डान्स गर्दाखेरि गुनगुनाइरहेको हुन्छ त्यो गीतहरू टोटली हामीले गाउनुपर्छ, लिपसिङ दिँदाखेरि त गाउनै पऱ्यो त्यसमा होइन। अब त्यसैले नै त्यसरी त्यसरी अब यो मलाई चाहिँ मोडलिङ गर्नुभन्दा अलिकति बेटर अझै सिङ्गिङमै एकदम गुड हुन्छ जस्तो लाग्यो कि। अनि त्यसैले नै फेरि गीत गाउनै थालेँ म। अलिकति मेरो चित्त पनि बुझेन मोडलिङ गर्न, मेरो मलाई चाहिँ जे होस् लागेन कि जस आफ्नो ठाउँमा सबैजना राम्रो हुनुहुन्छ, तर मलाई चाहिँ अब त्यो मोडलिङ गर्न त अब हाम्रो छाला राम्रो हुन्जेलसम्म, हाम्रो गालामा खुन हुन्जेलसम्म मात्र त हो नि, त्यसपछि त हामी सुक्खा परिहाल्छौँ।
हो।
त्योभन्दा हामी सदाभर हाम्रो सास रहन्जेलसम्म हामीले गाउन सक्छौँ नि।
हो।
त्यो मेरो हरेक कुराहरू मैले सबै कुराहरू सोच्दा सोच्दा मैले लास्टमा चाहिँ सिङ्गिङ नै रोजेँ।
धेरै कुरा सोचेर, जस्तो अब सपना हुन्छ नि बाल्यकालदेखिको होइन, बाल्यकालदेखिको सपना नायिका बन्ने थियो कि गायिका बन्ने थियो?
हजुर, स्पेसल त नायिका थियो, तर हुन्छ अहिलेको जमानामा अब बिस्तारै यताउता गरौँला, मोडलिङ एउटा दुइटा गीतमा गरौँला, त्यो छुट्टै कुरा छ होइन। त्यो इच्छा त पुरा नै भइहाल्छ, केही छैन। तर स्पेसल्ली अब म जे भए पनि कलाकार भन्न पाएँ होइन, अब कलाकारितामा छु, त्यसैले म एकदम सेटिस्फाई सन्तुष्टि छु।
जस्तो हुन्छ नि अहिले त अब तपाईँ एकदमै चर्चित गायिका पनि भइसक्नु भएको छ होइन, सबै प्रकारको गीतहरू गाउन सक्ने मल्टी ट्यालेन्ट कलाकार हुनुहुन्छ होइन, तपाईँ डान्सर पनि हो।
हजुर
अहिले पछिल्लो समय तपाईँको एकदमै हिट हिट गीतहरू बजारमा आइरहेको छ, त्यो गीतमा चाहिँ आफू नखेलेर अरूलाई मोडल राख्नुहुन्छ किन, आफै खेले पनि त हुन्थ्यो नि।
हजुर, म अहिले चाहिँ खेल्ने योग्य पनि छैन किनभने ज्यानले पनि मलाई दिएको छैन, किनभने अब मेरो बेबी छ, म म्यारिड हो होइन। अब मेरो बेबी भएको कारणले पनि म मोटाएँ। अब बिस्तारै भइहाल्यो भने कुनै बेला म र मेरो श्रीमान पनि मोडलिङ गर्नुहुन्छ, उहाँ र म खेलौँला एउटा दुइटा गीतमा, त्यो छुट्टै छ। तर मैले नै सबै गीतमा खेल्न थाल्यो भने बिचरा हाम्रो मोडलहरूले के गर्ने, उहाँले पनि काम पाउनु पऱ्यो नि त।
हो, जस्तो अब तपाईँलाई भ्याइ नभ्याइ नै छ गीतहरू गाउनलाई होइन, रेकर्डको लागि, रेकर्डिङको लागि स्टुडियोमा जाने त्यो समय नै अलिकति अपुग पनि छ।
हजुर छ त्यो चाहिँ
अब त्यो अपुगको समयमा पनि मोडलिङ गर्न थालेपछि चाहिँ टाइम एकदमै प्याक हुने भयो त्यो भएर होइन।
झन् प्याक हुन्छ हो नि, घर सम्हाल्नु पर्यो। अब कसैको छोरी हुँ, कसैको बुहारी हुँ, कसैको श्रीमती हुँ, कसैको मम्मी हुँ होइन, त्यही भएर सबै कुराहरू।
सबै कुराहरू म्यानेज गरिरहनु भएको छ होइन। अब तपाईँ म्यारिड हुनुहुन्छ, फ्यामिलीलाई अलिकति मिलाएर होइन सबै कुरा, जस्तो अब कलाकारिता फिल्डमा लाग्नलाई एउटा हुन्छ नि महिलालाई चाहिँ अलिकति गाह्रो पनि हुन्छ, लेडिजहरूलाई कलाकारिता क्षेत्रमा लाग्दाखेरि प्राय घर परिवारबाट सपोर्ट पनि मिल्दैन होइन।
हजुर हजुर, मेरो चाहिँ यो कुरा चाहिँ अलि अलि फरक छ। मेरो घरबाट पनि टोटल्ली फ्री छ यो कुरामा होइन। अहिले हामी सँगै आछौँ, देखिसक्यो नि, जहाँ पनि हामी रेकर्डिङ गर्दा पनि सँगै जान्छौँ। मलाई चाहिँ फर्स्ट अफ अल त पहिला त मेरो मम्मी ड्याडीको कुरा भयो होइन। मेरो हस्बेन्डले चाहिँ मलाई साथ दिएपछि मलाई अरू प्रब्लम छैन।
हो।
मेरो हस्बेन्डले नै सँगैसँगै लग्ने, यताउता गर्ने, मेरो हरेक पाइलामा चाहिँ उहाँको साथ छ नि त, त्यो कारणले मलाई एकदम सहज छ यो कुराले चाहिँ।
रोकटोक भन्ने कुरा छैन।
नभएर कहिले छैन। हुन्छ नि कहिलेकाहीँ श्रीमान श्रीमतीको कहिलेकाहीँ डिस्कस हुन्छ, खटपट जसको घरमा पनि हुन्छ, तर त्यो खटपटमा पनि छुट्टै खालको हुन्छ क्या, सपोर्ट छ, माया छ।
हो।
म यसमा चाहिँ म आनन्दित छु क्या धेरै।
जस्तो बिहे पछाडि चाहिँ श्रीमानको सपोर्ट धेरै नै पाउनुभयो कलाकारिता क्षेत्रमा लाग्नलाई होइन?
उहाँसँग भेट भएको एक हप्तामा मैले त्यो मुभीमा चाहिँ डेब्यु मेरो स्टार्टिङ त्यहाँबाट नै भएको हो। मेरो करियर नै स्टार्ट उहाँलाई भेटिसकेपछि भएको हो फेरि।
भनेपछि लक्की हुनुहुँदो रहेछ तपाईँको लागि होइन?
लकी, हजुर, मेरो एकदमै मेरो लकी चाम नै हो।
एकदमै। त्यस पछाडिको दिनहरूमा चर्चा परिचर्चा झनै बटुल्दै जानु भएको छ होइन?
हजुर,
जस्तो त्योभन्दा अगाडि, जस्तो बिहेभन्दा अगाडि घर परिवारबाट मम्मी बुवाको साथ सपोर्ट कतिको पाउनुभयो?
एकदमै एकदमै साथ सपोर्ट धेरै छ, अहिले पनि छ। मम्मी बाबालाई त कलाकारिता भन्ने बित्तिकै एकदम खुसी पनि लाग्छ होइन। अब उहाँहरूकै सपोर्टले गर्दा नै म काठमाडौँ आएको थिएँ। काठमाडौँ आइसकेपछि हाम्रो ठ्याक्क म सँगै सिक्न थालेँ, अनि मेरो श्रीमानसँग भेट भइसकेपछि अनि बल्ल मेरो जे होस् मेरो स्टार्टिङ डेब्यु नै मेरो तडपबाट भएको, उहाँसँग भेट भएको एक हप्तामा भएको हो कि उहाँले नै लगेर गइसक्यो, मेरो फर्स्ट स्टुडियोमै नै उहाँले लगेर गइसक्यो हो मलाई।
एकदमै रमाइलो फ्यामिली छ, सपोर्ट गर्ने फ्यामिली पाउनु भएको छ, भाग्यमानी पनि हुनुहुन्छ होइन?
हजुर एकदमै।
तपाईँको जन्म चाहिँ नेपालगञ्ज खजुरा भयो होइन?
नेपालगञ्ज, हजुर, खजुरामा
त्योबाट खजुरा नेपालगञ्जबाट काठमाडौँ चाहिँ कलाकार नै बन्छु भनेर आउनुभएको?
हो नि, कलाकारै बन्छु भनेर आएको।
कति सालमा आउनुभयो?
म कम्तीमा पनि 68तिर हो सायद, 68तिरै हो कि क्या हो, त्यति बेला हो, त्यो अलिक कन्फ्युज भयो, मैले लेखेर राखिरहेको छु होइन। असारमा जेठमा चाहिँ आएको थिएँ सायद म। हजुर, धेरै भइसक्यो।
अहिले त अब धेरै वर्ष भइसक्यो तपाईँ कलाकारिता क्षेत्रमा जम्नु भएको नै धेरै भइसक्यो होइन?
हजुर
जस्तो नेपालगञ्जबाट कलाकारिताको यात्रा गर्दै काठमाडौँमा कर्मथलो बनाउन आउनुभयो होइन, त्यतिखेर चाहिँ स्टार्टिङ फेजमा चाहिँ कतिको मेहनत दुःख गर्नु पर्यो, के भयो त्यतिखेर चाहिँ?
हजुर, दुःख चाहिँ धेरै हुन्छ। अब धेरै छ, अब त्यो भन्न पनि मन लाग्दैन कि अब चाहिँ धेरै कुराहरू छन्। सुरुमा त फर्स्ट अफ अल पैसा नै प्रब्लम हुन्छ। यहाँ पैसा जोसँग छ त्यो मान्छे मात्रै अगाडि बढ्ने हो रहेछ, आवाज होस् नहोस् देखिरहेको कुरा। धेरै छ, धेरै कुराहरू धेरै छ, भन्दा भन्दा अलिकति आफै नै भावुक भइन्छ, त्यो भएर त्यो कुरालाई अहिले हजुर
क्लोज गरौँ होइन। निकै नै सङ्घर्षपूर्ण जिन्दगी हुन्छ, आफ्नो जिल्ला छोडेर बाहिर अर्काको जिल्लामा बस्नु परेको छ, त्यही पनि केन्द्रीय राजधानीमा होइन।
हजुर धेरै गाह्रो हुन्छ। हजुर
स्ट्रगल गर्दाखेरि अलिकति गाह्रो हुन्छ, त्यसमा पनि कलाकारिता क्षेत्रमा लेडिजहरूलाई लाग्दा सुरुवाती त्यो दिनहरूमा चाहिँ निकै नै गाह्रो हुन्छ।
हजुर हुन्छ नि, एकदमै गाह्रो हुन्छ। अब कहिले के पुग्दैन, कहिले के हुँदैन, कहिले के हुँदैन होइन। जति बेला पनि के यो गर पैसा, त्यो गर पैसा, यता गर पैसा, उता गर पैसा होइन, पैसा त्यस्तै। अनि यहाँका मान्छेहरू त्यस्तै स्वार्थी, कति बेला चाहिँ कसले मलाई एक छाक खुवाउला र योसँग पछि पछि हिँडौँ खुवाउला भन्ने त्यो बाटो कुरेर बसिरहेको बस्ने मान्छे पनि देखेँ मैले, भेटेँ पनि होइन। एकदम स्वार्थी टाइपको मान्छेहरू कुनै यहाँ हुन्छ नि, अब एकअर्कालाई सहयोग गर्ने त्यो भावना कसैमा छँदै छैन कि। स्पेसली त्यही नभएर नै कलियुग भने हो जस्तो लाग्यो होइन मलाई चाहिँ। यो कुराहरू मैले प्रायः देखिनँ कसैमा पनि। आफूसँग छ हुन्जेलसम्म मात्रै आफ्नो साथीभाइ पनि हुन्छन् होइन, नत्र भने कोही पनि हुँदैन। म त्यो सबै फेस पनि गरेँ, धेरै कुराहरू देखेँ मैले। त्यो भएर पनि मलाई चाहिँ अब अहिले चाहिँ म एकदम खुसी छु। त्यो दुःख गरेर आएँ यहाँ होइन, यतिसम्म पुगेँ। जस मलाई फ्यामिली, मेरो फ्यामिली मसँग होइसिन्छ, मलाई त्यही भएर म एकदम खुसी छु अरूभन्दा पनि।
त्यो दुःख मेहनतको फल आज पाउनु भएको छ।
पाइरहेको छु हजुर, बिस्तारै पाउने पनि छु अझै।
जस्तो कलाकारिता बन्नको लागि काठमाडौँ आइसकेपछि सुरुमा कलाकार बन्नलाई आफूले लगानी गर्नुपर्छ भनेर पनि भन्ने गरिन्छ होइन।
हजुर हजुर।
जस्तो तपाईँलाई चाहिँ त्यो सुरुवाती फेजमा कलाकारिता क्षेत्रमा लाग्दाखेरि त्यो लगानी गर अनि म यस्तो दिन्छु भने त्यस्तो अफरहरू आएको थियो कि थिएन?
अफर आउने भन्दा पनि मैले चाहिँ आफैले एउटा तृप्ति एल्बम निकालेँ डेब्यू गरिसकेपछि उसमा हाम्रो तडप मुभीको सङमा। त्यसपछि स्टार्टिङ त्योबाट भयो। त्यसपछि तृप्ति एल्बम निकालेँ, एउटा 5वटा गीत थियो मेरो, त्यो सोलो एल्बम हो। जस त्यो गरिसकेपछि चाहिँ अलिकति मलाई चिनाउने फेरि मौकाहरू पाइयो होइन। त्यसपछि आधुनिक गीतहरू, दोहोरी गीतहरू सबै जे होस् मैले अलिअलि गरेर गाउन पनि पाएँ, मैले गाएँ पनि। धेरै धेरै दुःख छ, दुःखको त कुरा के गर्नु।
अहिलेसम्म आफ्नै एल्बम कतिवटा निकालिसक्नु भयो?
मेरो पर्सनल त मेरो धेरै छ, कम्तीमा पनि अब हाम्रो फेरि यहाँ चाहिँ लोक दोहोरी गीतलाई नै एउटा एउटा गीतलाई एउटा एल्बम भनिन्छ होइन।
हजुर।
त्यस्तै गरी भन्ने हो भने त मेरो 10-12वटा 15वटै छ होला। त्यसपछि चाहिँ मैले लगत्तै अरूकै गीतहरू गाइरहेको छु।
कति अरूको गीतहरू कतिवटा गीत जतिमा आवाज दिइसक्नु भएको छ?
मेरो अहिलेसम्म सबै टोटल गरेर 300 क्रस छ।
धेरै गीत गाइसक्नु भएको रहेछ होइन।
हजुर हजुर
जस्तो अलिकति हुन्छ नि कलाकारिता क्षेत्रमा लागिसकेपछि गीतहरू धेरै गाइसक्नु भएको छ, त्यसमा पनि तपाईँलाई प्लस पोइन्ट गरेको चाहिँ अलिकति एन स्टोरी सुन भन्ने गीतले पनि गरे जस्तो लाग्यो मलाई होइन।
हजुर। ए निष्ठुरी सुन हिट गीत हो होइन।
एकदमै धेरै नै हिट भएको थियो यो गीतले चाहिँ तृप्ति खड्का भनेर अलिकति माथि उठायो झैँ पनि लाग्छ, के हो?
हजुर हजुर चिनायो हजुर, एकदमै राम्रो, एकदमै। मैले त्यही भएर नि हजुरलाई अघि कुन गीत बजाउने भन्दाखेरि यो गीत पनि टिपाएको थिएँ नि मैले। र मलाई चाहिँ अरू ठ्याक्कै याद आएन कि अरू गीतहरू पनि धेरै छ, तर स्पेसली यो ए निष्ठुरी सुन मैले के गरेँ, आधुनिक गीतको एल्बम निकालिसकेपछि ए निष्ठुरी मेरो फर्स्ट दोहोरी हो नि त, त्यो भएर मलाई चाहिँ यो गीत चाहिँ अलवेज याद आउँछ, सधैँभरि म सम्झिरहन्छु यो गीतलाई।
जब लोकदोहोरी गीतमा पाइला टेक्नुभयो त्यो गीतले नै सुरुमै हिट बनायो होइन।
सुरुमा यो गीतले चाहिँ हिट बनाएको थियो, म अलिअलि प्रोग्राम पनि हिँड्न थालिसकेको थिएँ त्यति बेला चाहिँ।
हामी यति बेला तपाईँको आफ्नै आवाजमा अहिले यही गीत सुन्छौँ।
ए निष्ठुरी, हस् हस्। कुर्दा कुर्दै दिन ढल्छ रात पर्छ, आसै आसमा शून्यता हात पर्छ, ए निष्ठुरी सुन सधैँ मलाई नतडपाऊ यसरी आइदेऊ भेट हुन। कुर्दा कुर्दै दिन ढल्छ रात पर्छ, आसै आसमा शून्यता हात पर्छ, ए निष्ठुरी सुन सधैँ मलाई नतडपाऊ यसरी आइदेऊ भेट हुन। सधैँ मलाई नतडपाऊ यसरी आइदेऊ भेट हुन। Thank you.
निकै नै सुमधुर आवाज, जति सुन्यो त्यति सुनौ सुनौ लाग्छ होइन। निकै नै हुन्छ नि, प्राय कलाकारहरू गायक गायिकाहरूको आवाज एल्बममा राम्रो सुनिन्छ होइन।
हजुर,
यसरी बाहिर बिना म्युजिकमा गाउँदाखेरि चाहिँ अलिकति फाटेको जस्तो कस्तो कस्तो सुनिन्छ होइन।
त्यो रियाज नभएर।
तर तपाईँको आवाज यति मिठो छ कि एल्बममा गाएको भन्दा अझ राम्रो मिठो सुनिन्छ होइन, एकदमै राम्रो छ, सुनिरहँ जस्तो सबै कुरामा चाहिँ प्रफिट हुनुहुन्छ होइन।
गुड गुड, हजुर, thank you.
हामी कुरा गर्दै थियौँ जस्तो कलाकारिता क्षेत्रमा लागिसकेपछिको एउटा सङ्घर्ष होइन, त्यस पछाडिको मेहनत पछाडिको फल जुन अहिले पाइरहनु भएको छ होइन, जस्तो यसको श्रेय चाहिँ घर परिवार आफन्त फ्यामिलीहरूलाई दिनुहुन्छ कि आफ्नो दुःखले आफै गरेर म यहाँसम्म आइपुगेको?
हजुर हजुर, होइन, मेरो फ्यामिली नभएपछि त म त अधुरो छु नि। म त स्पेसल्ली मेरो फ्यामिलीलाई नै दिन्छु म। हजुर
जस्तो तपाईँ त नायिका बन्ने भनेर काठमाडौँ छिर्नु भएको मान्छे होइन, बाल्यकालदेखिको त्यो सपना पनि नायिका बन्ने नै थियो होइन।
हजुर।
त्यो नायिका बन्ने सपना हुँदा हुँदै पनि बाल्यकालदेखि गीत गाउने गर्नुहुन्थ्यो कि पछि गएर रियाज गरेर त्यस पछाडि गायिका बन्ने भइसक्यो?
एक मैले गाउन त गाउँथेँ, तर त्यस्तो गाउँछु नि भनेर सिङ्गर नै बन्छु भनेर त्यो मेरो सोच चाहिँ थिएन। हजुर हजुर, मैले गाउँथेँ एउटा बेहालो भयो जिन्दगी, यो पहिला रामकृष्ण ढकालका गीतहरू सबै होइन, एम बरालको ए निष्ठुरीले छोडेर गइहाले, यस्तो यस्तो गीतहरू चाहिँ म अलवेज गाइरहन्थेँ।
गुनगुनाउन चाहिँ बाल्यकालदेखि नै गुनगुनाउनुहुन्थ्यो? आधुनिक गीतहरू अलिकति धेरै गाउनुहुन्थ्यो होइन, आधुनिक गीत सुन्नुहुन्थ्यो, त्यही पनि गाउनु।
हजुर हजुर, रेडियो पहिलाको अब जमानामा रेडियो हुन्थ्यो, अनि अब रेडियो चाहिँ 24 अब म जति बेलासम्म जागिरहन्थेँ नि, नसुत्यो भने पनि रेडियो चाहिँ बजिरहन्थ्यो कि कुनमा गीत आउँछ। अब रेडियो नेपाल जति बेला नि प्रायः जसो अब राम्रो राम्रो गीतहरू बज्ने, पुरानो अब मजाले सुन्ने, त्यही अब गुनगुनाइहाल्थेँ।
जस गीत सुनेर गुनगुनाउने पहिला चाहिँ अब हुन्छ नि रुचिको रूपमा नभए नि सोखको रूपमा गीत गाउँदा गीत गाउँदै त्यो त्यतिखेर चाहिँ तपाईँलाई लागेको थिएन म गायिका बन्छु भनेर?
हजुर, थिएन, म गीत गाउँछु, म सिङ्गर बन्छु भन्ने त मेरो 1% नै थिएन, 0% नै थिएन।
अहिले कस्तो लाग्छ त्यतिखेरको 0% पनि नभएको मान्छे अहिले गायिका बन्दाखेरि?
होइन, मलाई अचम्म लाग्छ धेरै कुराहरू सोचेँ मैले। जे भए पनि म जे होस् कलाकार क्षेत्रमा छु, त्यसैले म यसमा चाहिँ एकदम सन्तुष्टित छु। किनभने अब मोडलिङ, अब नायिका त्यो पनि कलाकारै त हो नि होइन, कलाकार क्षेत्र नै हो। त्यसमा चाहिँ मेरो इच्छा नगए तापनि मेरो मन चाहिँ त्यतातिर तानिएन कि मेरो चाहिँ गीत गाउनेतिर नै तानियो कि खोइ किन हो, कसरी अटोमेटिकली मेरो दिमाग कसरी चेन्ज भयो।
जस्तो हुन्छ नि बाल्यकालदेखिको एउटा नायिका बन्ने सपना बोकेर काठमाडौँ छिरिसक्नु भएको मान्छे होइन, गायिका बन्नलाई त्यो एउटा केही न केही घटना घट्यो या त त्यो केही कुराले चाहिँ मनमा छोयो होइन, त्यो प्रति के भएर चाहिँ लाग्नुभयो?
हजुर हजुर, होइन यस्तो फेरि कतिजना अहिले एफएम सुनेर बसिराख्नुभएका सम्पूर्ण अचम्म पर्नु होला होइन, के गरे। मैले चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि पहिला हामी सानोमा हुँदाखेरि चाहिँ हरेक कुरा चाहिँ क्यामेराले चप्काउँछ, अगाडि क्लोज बनाउँछ होइन। अब पहिलाको सबैजनाले त्यस्तै त्यस्तै कुरा गर्नुहुन्थ्यो, मैले त्यही होला भन्ने सोच्थेँ कि। अनि यहाँ आएपछि एकअर्कासँग अङ्कमाल गर्नेदेखि लिएर हरेक कुरा रियल नै हुँदो रहेछ। मलाई त्यो चाहिँ अलि चित्त बुझेन कि जस अब म गरेँ भने चाहिँ मैले एउटा दुइटा चाहिँ मेरो श्रीमानसँग म चाहिँ एउटा दुइटा भिडियो मेरो इच्छा चाहिँ म पुरा गर्छु, तर त्यत्तिकै चाहिँ म खेल्दिनँ। म मेरो चाहिँ मेरो पहिल्यैदेखि नै मेरो दिमागमा त्यो सेट भइसक्यो। अनि मैले कतिपय हुन्छ नि अब यहाँ यो फिल्म लाइनको, अब फिल्म लाइन भन्दा पनि डाइरेक्टरदेखि लिएर अब कति कति मलाई चाहिँ अलिअलि चाहिँ अलिक बेठिक बेठिक लाग्यो कि बेहोरा पनि त्यस्तै खालको हरेक हुन्छ नि। अब कुनैमा कुनै एउटा यसलाई भिडियो खेलाइसकेपछि मैले त युज गर्नुपर्छ भन्ने त्यस्तो सेन्सको पनि भेटेँ क्या मैले। हामी युज एन्ड थ्रो गर्नको लागि त मेरो मम्मी बाबाले पक्कै पनि मलाई जन्माएको होइन, कति दुःख गरेर हुर्काउनु भएको छ, मेरो छोरीले केही गरोस् भनेर सोच्नु भएको छ होइन।
ओ ओ।
त्यो भएर मलाई अलिक ठिक लागेन। अनि
त्यस पछाडि गायिका नै उपयुक्त हुन्छ भनेर।
मलाई त गायिका हो नि एकदमै। अब अफकोर्स अब राम्रोसँग प्र्याक्टिस गर्ने रियाज हो मेन चाहिँ होइन। हामी जति हामी दिमागलाई खियाउँछौँ त्यति नै हाम्रो पातलो दिमाग जति हुन्छ त्यति नै हाम्रो दिमागमा छिटो पस्नु त हो नि। अब त्यो प्र्याक्टिस गर्दै गएपछि अब एक दिन आवाज त पक्कै पनि राम्रो होला त्यो सोचेँ कि मैले। त्यस्तो छिने भन्ने खालको त छैन नि मेरो आवाज पनि भने पहिला मैले गाउँदा पनि सुरुमा। अनि पछि पछि चाहिँ प्र्याक्टिस गर्दा गर्दा अलिअलि डिफ्रेन्ट डिफ्रेन्ट सबैजना अचम्म हुनुहुन्छ। त्यही भएर मेरो साथीहरू होइन त नाच्ने मान्छे कहाँ यो यसरी गीत गाउँदै हिँड्छस् है भनेर पनि भन्नुहुन्छ कि।
समयको माग होइन।
समयको माग हो, सबैजनाको इच्छा अनुसारको बिस्तारै हुन्छ नि। अब आधुनिक गाउने मान्छे दोहोरी पनि गाएँ, सबै गाउँछु म बिस्तारै। अब मलाई अब कुन गीतले चाहिँ अझै बेसरी अगाडि चिनाउँछ मलाई त्यो चाहिँ थाहा छैन। जस म सबै फ्लेभरको गाउँछु, मलाई चाहिँ यो चाहिँ मेरो इच्छा पनि हो र सम्पूर्ण दर्शक श्रोताहरूले सबै फ्लेभरमा चाहिँ मेरो आवाज सुन्न पाउनुहुन्छ, त्यही हो।
जस्तो अहिले त चर्चित गायिका पनि बनिसक्नु भएको छ, स्टेज प्रोग्राममा भ्याइ नभ्याइ पनि छ होइन?
हजुर, जान्छु म एकदमै
जिल्लाका प्राय सबै जिल्ला, देशको जिल्ला सबै जिल्ला पुगिसक्नु भएको छ होइन स्टेज प्रोग्राममा?
गएको छु। हजुर,
विदेशमा कतिको अफर आउँछ स्टेज प्रोग्रामको लागि?
विदेश आउँछ, विदेश नै आउँछ, तर कति कुराहरू चाहिँ अब अलि अहिले पहिला र अहिलेमा धेरै डिफ्रेन्स छ होइन। अब हामीले भनिराख्दाखेरि अलि अलि फरक हुन्छ। अब दुखेसो पोख्ने पनि हाम्रो अब सम्पूर्ण दर्शक श्रोताहरूलाई नै हो। हाम्रो मनमा लागेको पिर व्यथा सबै दर्शक श्रोता त मेरो परिवार हो नि त, मेरो फ्यामिली हो होइन, उहाँहरू मेरो भगवान् हो। हुन्छ नि, जस्तै मन्दिरमा गएपछि कतिजनाहरू भक्तहरू रुनुहुन्छ, अनि त्यस्तै हो होइन, हाम्रो दर्शक श्रोता नै भगवान् हो हाम्रो। यस्तो छ, अब पहिला चाहिँ म 2-3 पटक चाहिँ गएँ, दुबई चाहिँ 2 पटक गइसकेँ। अनि इन्दिरा जोशी अनि पशुपति शर्मा दाई, चन्द्र शर्मा मामा सबैजनासँग गएको छु। अनि धुर्मु सुन्तली बान्द्रे अहिलेका नेपालको के भन्ने स्पेसल्ली हास्य कलाकार चर्चित माननीय भन्छु म दाईलाई दिदीलाई होइन, प्रमोद दाईसँग कुवेतको प्रोग्राम पनि झापाली समाजमा गएर आएको म।
हास्य कलाकारको है त्यहाँ।
त्यसपछि चाहिँ मेरो बेबी भयो। बेबी भइसकेपछि अलिकति यताउता गर्दा गर्दा अब प्रोग्रामको चाहिँ कुरा आउँथ्यो, नआउने होइन, तर अलि इन्टेन्सन अलिकति कस्तो कस्तो बङ्ग्याएर कुरा गर्ने टाइपको के। हुन त अब सबैजना अब आफ्नो आफ्नो कतिजनाले कुराहरू लुकाएर बस्नुहुन्छ, मलाई कुरा लुकाउन मन पर्दैन फेरि हुन्छ नि। कतिजना हुनुहुन्छ त्यस्तै त्यस्तै नराम्रै गरेर जाने पनि हुनुहुन्छ आधाउधी चाहिँ होइन। अब आधाउधी चाहिँ अब आफ्नो तरिकाले राम्रो, अब एकदम आफ्नो आवाजलाई एकदम सम्पूर्ण दर्शक श्रोताहरूलाई मन जितेर, उहाँहरूको मन जितेर पनि जाने हुनुहुन्छ धेरै। उहाँहरूलाई बोलाउने कुरा छुट्टै हो होइन, कति चाहिँ अलिक उल्टो पुल्टो तरिकाले पनि जाने। अब जसले पनि प्रोग्रामको कुरा भयो भने चाहिँ सबैले गर्लफ्रेन्ड बनाउँछ, बोयफ्रेन्ड बनाउँछ, नआऊ बुनु भनेर सिधै त्यही भन्छ। ल ल प्रोग्रामको दादा प्रोग्राम गरिराख्नु हुँदो रहेछ, मलाई पनि बोलाइछेन भन्ने बित्तिकै यही आउँछ कुरा होइन। अहिलेको यो यसमा चाहिँ अहिले यो इन्भाइरोमेन्टमा चाहिँ त्यही चलिरहेछ कि एउटा आफ्नो ट्यालेन्टलाई चाहिँ अगाडि अब जस्तै आदरणीय दिदी टिकापुन देवी घरती पूर्णकला दिदीहरू, उहाँहरूमा अलि डिफ्रेन्स छ होइन। उहाँहरू एकदम इन्दिरा जोशीदेखि लिएर अहिले जति पनि गीतहरू चलिरहेछ अहिले शान्ति सिरो परिवार, उहाँहरू त एउटा हुन्छ कति आवाजै नभएको मान्छेहरू प्रोग्राममा ननस्टप हिँडिराख्नुहुन्छ नि। मलाई त्यो म अचम्म पर्छु कि ए के छ त्यस्तो जस्तो लाग्छ कि म त्यसमा चाहिँ खै मलाई चाहिँ अलिक चित्तै नबुझ्ने पाटो कि हुन्छ नि। हामी नेपालको छोरी नेपालको चेलीबेटी भनिसकेपछि त अब हरेक ठाउँबाट त हामीलाई सपोर्ट गर्नुपर्ने नेपालीले नै हो नि, नेपालीले नै बाङ्गो टिङ्गो गर्न थाल्यो भने त हो।
हो, एकदमै शोषण गर्ने चाहिँ एकदमै त्यो बढी हुन्छ।
यो शोषण गर्ने काम चाहिँ छोड्नु होला। मलाई यो सुन्नुभयो भने कतिले मलाई बोलाउनु नजानु प्रोग्राममा।
ठिकै छ, हामी एकदमै रमाइलो कुराकानी गर्दै गर्दाखेरि हाम्रो समय पनि सकिसकेको छ। धेरै कुराकानी गर्ने मन त थियो, विश्व दाइले हात हल्लाइसक्नु भएको छ, समय सकिसक्यो भनेर।
हजुर,
तपाईँको आवाजमा एउटा गीत सुन्ने भनेका थियो, टाइम अलिकति भएन होइन, पछि सुन्नेछौँ।
अनि ठिकै छ। हजुर,
अब बिदा मागेर जानुपर्ने बेला भइसकेको छ, अन्त्यमा के भन्नुहुन्छ?
अन्तिममा क्यापिटल एफएम 92.4 मेगाहर्ज सुनेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई म तृप्ति खड्का, हजुरहरूकै चेलीबेटी छोरी बहिनी, सम्पूर्ण दर्शक श्रोताहरू हजुरहरू भनेको मेरो भगवान् हो। हजुरहरूले मलाई धेरै आशीर्वाद दिनुहोला, मलाई माया गरिदिनु होला, मेरो गीतहरू सुनिदिनु होला, मेरो गीत सङ्गीतहरूलाई सेयर गरिदिनु होला। जति पनि मेरा गीतहरू आउँछन् हजुरहरूको साथ सपोर्ट नभएसम्म म अगाडि बढ्दिनँ। त्यसैले जे होस् तपाईँहरूको साथको म एकदमै जहिले पनि म एकदमै भोगी हुनेछु। त्यसैले मलाई चाहिँ एकदमै माया गरिदिनु होला, म त्यही भन्न चाहन्छु। र हाम्रो प्यारी गीतालाई पनि एकदमै thank you so much. अनि शोभा मेरो साथी मोटी भैँसीलाई पनि, हामी मोटी मोटी छौँ, अलि उहाँ चाहिँ अलि मभन्दा दुब्ली, शोभालाई पनि एकदमै thank you भन्न चाहन्छु। अनि पछि विश्व दाई हुनुहुन्छ, सुरेश भाइ हुनुहुन्छ, सबैलाई thank you so much भन्न चाहन्छु। र क्यापिटल एफएम सम्पूर्ण परिवारलाई पनि धेरै धेरै thank you so much यो अवसरको लागि। Thank you.
हुन्छ, तपाईँलाई हाम्रो निमन्त्रणा स्वीकार्नुभयो, धेरै धेरै धन्यवाद।
हजुर, एकदमै thank you.
हजुर, हामीले पछिल्लो समयको धेरै नै निकै नै चर्चित गायिका तृप्ति खड्का गुरुङसँगको रमाइलो कुराकानी तपाईँले सुनिसक्नु भएको छ। हामी बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। भोलिको बसाइमा तपाईँसँग भेट्ने बाचा गर्दै आजको यो बसाइबाट म तपाईँको साथी गीता थापा पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।
कार्यक्रम आफ्नै पाखा आफ्नै भाका।